यहाँहरू सबैलाई जय मसीह छ। आशा छ यहाँहरू सबैजना गएको हप्ताभरि प्रभुले यहाँहरू सबैलाई सकुशल राख्नुभएको छ र यसरी प्रभुको उपस्थितिमा प्रभुले गर्नुभएका कार्यहरूको निम्ति प्रभुलाई धन्यवाद दिँदै प्रभुसँग हामी एकछिन समय बिताउनेछौँ। र मैले गएको हप्ता तपाईँहरूलाई भनिसकेको थिएँ कि आज म प्रार्थनाको विषयमा केही वचनहरू लिएर आउँदैछु भनेर। र तपाईँहरूले हुन त गएको हप्ता मैले धन्यवादको बारेमा वचन लिएर आएको थिएँ अनि आज चाहिँ हामीले हेर्नेछौँ कतिचोटि हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्ने शैली, प्रार्थना गर्ने तरिका सबै कुरा हाम्रा आफ्नै हुन्छन्। हामी जसरी आफूलाई इच्छा लाग्छ त्यसरी नै प्रार्थना गर्दछौँ। तर आज हामी यस्तो कुरा हेर्दैछौँ जुन अलिक फरक छ। मान्छेलाई कसरी प्रार्थना गर्न मन लाग्छ, मान्छेलाई कस्तो किसिमको प्रार्थना गर्न मन लाग्छ, त्योभन्दा पनि परमेश्वरले हामीले कस्तो किसिमले प्रार्थना गरेको चाहनुहुन्छ त्यो कुरा चाहिँ आज हामी हेर्नेछौँ। र हामी पनि परमेश्वरले हामीले कसरी प्रार्थना गरेको चाहनुहुन्छ त्यही अनुसारको हामी प्रार्थना गर्नेछौँ। र आजको विषय मैले ल्याएको छु, कस्तो किसिमको प्रार्थना हामीबाट प्रभुले अपेक्षा गर्नुहुन्छ, अर्थात् अर्को भाषामा भन्दाखेरि कस्तो किसिमको प्रार्थना हामीबाट प्रभुले चाहनुहुन्छ, कस्तो किसिमको प्रार्थना हामीबाट परमेश्वरले चाहनुहुन्छ। तपाईहरूले यसका लागि मसँगै लुकाको सुसमाचार 18 अध्यायको 1 पददेखि 8 पदसम्म पल्टाउन सक्नुहुन्छ। लुकाको सुसमाचार 18 अध्यायको 1 पददेखि 8 पदसम्मबाट। तपाईहरूसँग बाइबल छ भने तपाईहरूले बाइबल पल्टाउनुहोस् र बाइबल हेर्नुहोस्। र नहुनेहरू तपाईहरू जो अहिले मसँग अनलाइनमा जोडिनु भएको छ, तपाईहरूले बाइबल छैन भने मैले पढ्दाखेरि ध्यान दिएर सुन्न सक्नुहुन्छ। हुन्छ, लुकाको 18 अध्यायको 1 पददेखि 8 पदसम्म। पहिले हामी यसलाई विभिन्न भागमा विभाजन गरेर हामी हेर्नेछौँ। फेरि पनि म एकचोटि विषय दोहोऱ्याउँदैछु, कस्तो किसिमको प्रार्थना प्रभुले हामीबाट चाहनुहुन्छ। आज तपाईँ र मैले चाहेको किसिमको प्रार्थना होइन, तपाईँ र म कसरी अहिलेसम्म प्रार्थना गरिरहेका छौँ र कस्तो किसिमको प्रार्थना हामीले गर्दैछौँ एकछिन विचार गरौँ। र प्रभुले आज तपाईँ र मेरो प्रार्थनामा केही परिवर्तन, उहाँको वचनद्वारा कुनै कुरा कुनै परिवर्तन ल्याइदिनुहुन्छ कि, हामीले त्यो पनि ख्याल गरौँ। प्रभुले चाहिँ चाहेको प्रार्थना कस्तो र हामीले पनि गर्नुपर्ने प्रार्थना चाहिँ प्रभुले चाहेको किसिमको गर्नुपर्दछ। र पहिलो कुरा प्रभुले कस्तो किसिमको प्रार्थना हामीबाट चाहनुभएको छ भन्दाखेरि 18 अध्यायको 1 पद अनुसार प्रभुले हामीबाट साहसिलो भएर गरेको प्रार्थना चाहनुभएको छ। प्रभुले हामी साहसिलो भएर प्रार्थना गरेको चाहनुहुन्छ। हामी 1 पदमा हेरौँ, यहाँ यसरी लेखिएको छ, तिनीहरू सधैँ प्रार्थना गरिरहून् र निराश नहोऊन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। यहाँ प्रभु येशू ख्रीष्ट यतिखेर पहिलो आगमनमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट शारीरिक रूपमा पहिलोचोटि यस पृथ्वीमा मान्छेका रूपमा आउनुभएको थियो र उहाँले यो घटना 18 अध्यायको 1 पददेखि 8 पदमा जुन कुरा उहाँले भन्दै हुनुहुन्छ, जुन कुरा दृष्टान्त उहाँले सिकाउँदै हुनुहुन्छ, यसमा विशेष गरी उहाँले दोस्रो आगमन, येशू ख्रीष्ट यहाँबाट पृथ्वीबाट स्वर्गमा गएर फेरि स्वर्गबाट यस पृथ्वीमा दोस्रोचोटि आउनुहुनेछ। त्यतिखेर सम्मको यो पहिलो आगमनदेखि दोस्रो आगमनसम्मको यो बिचको समयमा प्रभुले कस्तो किसिमको प्रार्थना उनीहरूबाट चाहनुहुन्छ। अब केही समयपछि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु पर्ने, क्रुसमा टाँगिएर मारिएर अनि गाडिनु पर्ने, त्यसपछि बौरी उठिनु पर्ने र अनि स्वर्ग जानुपर्ने थियो। त्यसकारण त्यो समयमा धेरै चेलाहरू प्रभु येशू ख्रीष्टसँगै हुँदाखेरि त उनीहरू साहसिलो थिए, उनीहरूमा जोस जाँगर थियो, केही भयो भने प्रभुलाई पुकारा गर्थे, प्रभुले उनीहरूलाई सहायता गर्नुहुन्थ्यो। तर प्रभु नै अब शारीरिक रूपमा उनीहरूबाट टाढा लगिनु भएपछि यिनीहरूले धेरै सतावट, दुःख, कष्ट भएर जानु पर्थ्यो। अनि त्यस्तो अवस्थामा यिनीहरू शिथिल हुन्थे, प्रार्थना गर्न पनि यिनीहरू सक्दैनथे। जति प्रार्थना गर्दाखेरि पनि यिनीहरूले धेरै दुःख कष्ट भोग्नु परेको कारणले कतै निराश हुन्थे कि अनि प्रार्थना गर्न रोक्दथे कि भनेर प्रभुले यिनीहरूलाई यो दृष्टान्तबाट सिकाउनु भएको छ। र यहाँ के लेखिएको छ भन्दाखेरि तिनीहरूले सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले प्रभु येशू ख्रीष्टले यो दृष्टान्त भन्नुभयो। त्यसकारण प्रभुले तपाईँ र मबाट के चाहनु हुँदो रहेछ भन्दाखेरि हामी प्रार्थना गर्दाखेरि कहिल्यै पनि निराश नहौँ, हामी साहसिलो हौँ। यो संसारमा तपाईँ र म जिउँदाखेरि धेरै समस्या छन्। मलाई लाग्छ यहाँ तपाईँहरू जो अहिले अनलाइनमा मसँग यो वचनको सेवामा कनेक्टेड हुनुहुन्छ, जोडिनु भएको छ, तपाईँहरू कोही पनि समस्याविहीन हुनुहुन्छ जस्तो मलाई लाग्दैन। हरेकका आफ्नै किसिमका समस्या छन्, कसैको ठुलो कसैको सानो, तर हरेक व्यक्तिलाई आफ्नो समस्या आफैलाई सबैभन्दा ठुलो लाग्दछ, अरूको भन्दा पनि ठुलो लाग्दछ। त्यो स्वाभाविक हो। अनि कतिजनाले भन्नुहुन्छ यस्तो त समस्या, यस्तो बिमारीपना, यस्तो अभाव, यस्तो गाह्रोपना कसैको जीवनमा आइ नपरोस्, मैले त साह्रै दुःख भोगेको छु, मेरो दुःख एकदमै बढी छ, सबैको भन्दा बढी छ भनेर हरेक व्यक्तिले भन्नुहुन्छ। किनभने हरेक व्यक्तिलाई आफ्ना समस्या, त्यो दुःख, कष्ट, समस्या, अभावबाट भएर जाँदाखेरि निकै गाह्रो हुन्छ, कठिन हुन्छ। अझ तपाईँ जो प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभएको व्यक्ति हुनुहुन्छ, तपाईँको आशा भरोसा के छ भन्दाखेरि प्रभुमा विश्वास गरेपछि प्रभुबाटको सहायता गुहार पाइन्छ भनेर हुन्छ, त्यो विश्वास हुन्छ। अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि तपाईँको उत्तर पाउनुहुन्न भनेको समयमा तपाईँ त्यही दुःख कष्ट भएर गइराख्नुपर्छ। तपाईँले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले कतिले तपाईँलाई गिज्याउँछन्, दुःख कष्ट दिने, सतावट दिने कामहरू गर्दछन् अनि यसले तपाईँलाई निराश तुल्याउँदछ। तपाईँ दिनानुदिन निराश हुँदै जानुहुन्छ, प्रार्थना पनि गर्न रोक्नुहुन्छ। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ के म आउँदासम्म मैले कोही यस्तो व्यक्ति भेटौँला जसले साहसिलो भएर निराश नभइकन प्रार्थना गर्छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। के तपाईँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म, यदि प्रभु येशू ख्रीष्टको आगमन आजै भयो भने के तपाईँ साहसिलो भएर निराश नभइकन प्रार्थना गरिरहेको उहाँले भेटाउनुहुन्छ? विचार गर्नुहोस्। र प्रभुले त यही चाहनुहुन्छ, तपाईँ र म साहसिलो भएर प्रार्थना गरौँ। त्यसकारण तपाईँ र म कतिचोटि कमजोर हुन्छौँ, केही प्रार्थना गर्न पनि मन लाग्दैन, एकदमै भित्र शारीरिक रूपमा कमजोर, मानसिक रूपमा कमजोर, आत्मिक रूपमा कमजोर हुन्छौँ, प्रार्थना गर्न सक्दैनौँ। अनि त्यस्तो दुर्बलतामा पनि हामीलाई रोमीको 8 अध्यायको 26 पदले भन्दछ कि हाम्रो दुर्बलतामा पवित्र आत्माले हामीलाई प्रार्थना गर्नमा सहायता गर्नुहुन्छ। कसरी सहायता गर्नुहुन्छ हामी हेरौँ। रोमीको 8 अध्यायको 26 पद यहाँ यसरी लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। जब तपाईँ कमजोर हुनुहुन्छ, तपाईँको समस्याले, तपाईँको बिमारले, तपाईँको अभाव खाँचोले गर्दाखेरि अनि विभिन्न अरू किसिमका कारणहरूले गर्दाखेरि तपाईँ कमजोर हुनुहुन्छ, प्रार्थना गर्न पनि मन लाग्दैन, प्रार्थना गर्न सक्नुहुन्न, त्यतिखेर पवित्र आत्मा स्वयंले तपाईँभित्र, तपाईँको अन्तस्करणभित्र, तपाईँको आत्मादेखि नै तपाईँको दुर्बलतामा सहायता गर्नुहुन्छ, तपाईँलाई बल दिनुहुन्छ, तपाईँलाई हिम्मत दिनुहुन्छ, तपाईँलाई साहस दिनुहुन्छ। अनि उहाँ आफैले पनि के भनेको छ, शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा भनेको छ। यो सुस्केरा भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँ धेरै धेरै काम गर्नुभयो, तपाईँ धेरै हिँड्नुभयो, धेरै हिँडिसकेपछि एकछिन तपाईँ थकाइ मार्नको निम्ति जब बस्नुहुन्छ तपाईँले के गर्नुहुन्छ? लामो सास लिएर सास फ्याँकेर तपाईँ एकदम आराम गर्नुहुन्छ। त्यसलाई के भनिन्छ? सुस्केरा भनेर भनिन्छ। तपाईँको सम्पूर्ण दुःख कष्ट वेदनाबाट एकदमै दुःखका साथ एउटा आरामको सास फेर्नुहुन्छ, त्यसलाई सुस्केरा भनिन्छ। कहिलेकाहीँ यो दुःख व्यक्त गर्ने पनि हो, कहिलेकाहीँ थकाइ व्यक्त गर्ने माध्यम पनि हो। पवित्र आत्माले पनि यस्तै शब्दहरूमा होइन, शब्दहरूमा व्यक्तै गर्न नसकिने तरिकाले पवित्र आत्माले सुस्केरामा तपाईँ र म भित्रबाट प्रार्थना गर्न तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हाम्रो बीचमा परमेश्वर हाम्रो बीचमा भएर उहाँले मध्यस्थको काम गर्नुहुन्छ। तपाईँ र मलाई साहस दिनुहुन्छ, प्रार्थना गर्ने शक्ति दिनुहुन्छ। अनि तपाईँ र म के गर्छौँ? प्रार्थना गर्न थाल्दछौँ। हो, एउटा कुरा बाइबलले कहिले पनि तपाईँ र मलाई झुटो के भन्ने आश्वासन दिँदैन। त्यो चाहिँ हो, कतिजना व्यक्तिहरूले भन्छन् येशू ख्रीष्टलाई विश्वास गरेपछि कहिल्यै पनि गरिब हुँदैन, येशू ख्रीष्टलाई विश्वास गरेपछि कहिल्यै पनि रोग बिमारले छुँदैन, येशू ख्रीष्टलाई विश्वास गरेपछि कहिल्यै पनि कमजोर समस्यामा परिँदैन भनेर भन्छन्। ती कुरा सबै झुट हुन्। बाइबलले कहिल्यै पनि त्यस्तो बताउँदैन। बाइबलले त के बताउँछ? मान्छे, जीवित मान्छेलाई समस्या हुन्छ, जीवित मान्छे नै रोगी बिरामी हुन सक्छ, धेरै समस्याहरू हुन सक्छन्, खाँचोमा पर्न सक्छ। त्यसकारणले हामी यो नभनौँ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै सबै कुरा एकदमै केही पनि हुँदैनन्, त्यस्तो नभनौँ। तर पनि यो समस्या हुन्छ, दुःख कष्ट हुन्छ र अरू व्यक्ति र ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिमा के फरक छ भन्दाखेरि यो दुःख कष्टमा पनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यूहन्नाको 16 अध्यायको 33 पद तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। यूहन्नाको 16 अध्यायको 33 पदमा उहाँले यसरी भन्नुहुन्छ, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु। पहिले 32 पददेखि नै म 31 पददेखि नै पढ्छु है त। यूहन्नाको 16 अध्यायको 31 पददेखि येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि उहाँ केही समयपछि हामीबाट, भनौँ यो चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, तिमीहरूले मलाई एक्लै छाड्नेछौ। नभन्दै पछि के भयो? प्रभु येशू ख्रीष्टलाई जब शत्रुहरूले पक्राउ गरे अनि पक्राउ गरिसकेपछि सम्पूर्ण चेलाहरूले उहाँलाई छोडेर गए। यतिसम्म कि पत्रुस उहाँको पछि पछि आएका थिए। कसैले ए यी पनि येशूकै चेला हुन् भन्दाखेरि पत्रुसले तीनचोटि म उहाँलाई चिन्दिनँ, म उहाँको कोही पनि होइन भनेर तीनचोटिसम्म इन्कार गरे। प्रभु येशू ख्रीष्टलाई आफ्नै बनाउँदा आफ्ना चेलाहरूले पनि इन्कार गरे। चिनेको छु भनेर उनीहरूले स्वीकार गरेनन्, अस्वीकार गरे। यस्तो अवस्थामा प्रभु येशू ख्रीष्ट एक्लै रहनुभयो। तर प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, म एक्लो छैन, किनभने पिता मसँग, परमेश्वर पिता मसँग हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, तिमीहरूलाई सङ्कष्ट हुनेछ, यो संसारमा हुँदा सङ्कष्ट हुनेछ। त्यसकारण प्रभु येशू स्वयंले भन्नुभएको छ कि ख्रीष्टमा विश्वास गर्नेहरूलाई यो संसारमा हुँदाखेरि सङ्कष्ट हुँदो रहेछ। अनि कसैले तपाईँलाई सङ्कष्ट हुँदैन भन्यो भने त्यो झुट हो, तर सङ्कष्ट हुन्छ। सङ्कष्ट भए पनि के हुँदो रहेछ? तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। प्रभु येशू ख्रीष्टले संसारलाई जित्नु भएको छ अनि त्यो संसारलाई विजय गर्ने व्यक्ति तपाईँ र म भित्र हुनुहुन्छ। तपाईँ र मलाई उहाँले शक्ति दिनुहुन्छ अनि त्यो शक्तिले तपाईँ र मैले पनि संसारलाई विजय गर्न सक्दा रहेछु। आमेन।
तपाईँ र मेरो समस्यामाथि तपाईँ र मैले विजय पाउन सक्दा रहेछौँ। तपाईँ र मेरो खाँचो र अभावमाथि हामीले विजय पाउन सक्दा रहेछौँ। तपाईँ र मेरा रोग बिमारहरूमाथि तपाईँ र मैले विजय पाउन सक्दा रहेछौँ, किनभने प्रभु येशू ख्रीष्टले संसारलाई जित्नु भएको छ। आमेन। अनि त्यो संसारलाई विजय गर्ने व्यक्तिलाई तपाईँले विश्वास गर्नुभएको छ, उहाँलाई तपाईँले आफ्नो प्रभु तुल्याउनु भएको छ, प्रभु मान्नु भएको छ। त्यसकारण प्रभुले तपाईँलाई अवश्य पनि तपाईँको कमजोरीपनामा, तपाईँको सङ्कष्टमा, तपाईँको समस्यामा, तपाईँको दुर्बलतामा सहायता गर्नुहुन्छ। त्यसकारण हामीले कसरी प्रार्थना गर्नुपर्दो रहेछ भन्दाखेरि साहस साथ प्रार्थना गर्नुपर्दो रहेछ। निराश नभइकन, दुःख कष्ट सङ्कष्ट भए पनि पवित्र आत्मा म भित्र, म स्वयं भित्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले पनि संसारलाई विजय गर्नुभएको छ, उहाँ स्वयं म भित्र हुनुहुन्छ, उहाँले मलाई शक्ति दिनुभएको छ, पवित्र आत्माले पनि मलाई मध्यस्थ गरिराख्नु भएको छ भनेर हामीले त्यो विश्वासका साथ साहससँग प्रार्थना गर्नुपर्दो रहेछ। अनि त्यो चाहिँ परमेश्वरले चाहेको प्रार्थना हो। त्यसकारण तपाईँ र मैले चाहेको प्रार्थना चाहिँ हामी डरले प्रार्थना गर्छौँ, हामी निराश हुन्छौँ, हामी प्रार्थना गर्न रोक्दछौँ। रोक्दै रोक्दै जब हामीलाई सबै कुरा राम्रो हुँदछ तब हामी प्रार्थना गर्न थाल्दछौँ। तर परमेश्वरको इच्छा चाहिँ के रहेछ? साहसिलो भएर प्रार्थना गर्नु पर्दो रहेछ। के तपाईँ आफ्नो समस्यामा पर्दा, दुःख कष्टमा पर्दा, अभावमा हुँदाखेरि, सङ्कष्टमा हुँदाखेरि तपाईँले साहससँग प्रार्थना गर्दै हुनुहुन्छ? छैन भने आजैदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म आफ्नै तरिकाले आफ्नै हिसाबले मैले प्रार्थना गरिरहेको थिएँ, तर आज तपाईँको वचनद्वारा तपाईँले मलाई सिकाउनु भएको छ कि मैले साहससँग प्रार्थना गर्नुपर्दो रहेछ भनेर। त्यसकारण आजदेखि तपाईँ परमेश्वर नै म भित्र हुनुहुन्छ, जसले संसारलाई विजय गर्नुभएको छ। तपाईँले मलाई शक्ति दिनुभएको छ अनि पवित्र आत्मा सब तपाईँले म भित्र मेरो दुर्बलतामा सहायता गर्नुभएको छ, मध्यस्थता गर्नुभएको छ। त्यसकारण म साहससँग अबदेखि प्रार्थना गर्नेछु भनेर प्रभुलाई भन्नुहोस्। र तपाईँको हरेक दुःख कष्ट समस्या अभावमा बिमारपनामा पनि साहससँग निराश नभइकन प्रभुसँग तपाईँले प्रार्थना गर्नुहोस्। अनि प्रभुले चाहेको किसिमको पहिलो किसिमको प्रार्थना त्यही हो, साहससँग प्रार्थना गर्ने। दोस्रो, हामीले कस्तो किसिमको प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ भन्दाखेरि लुकाको 18 अध्यायको 2 पददेखि 7 पद अनुसार हामीले निरन्तर प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। हामीले निरन्तर प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। फेरि हामी लुकाको 18 अध्यायमै फर्क्यौँ। म 18 अध्यायको 2 पददेखि 7 पदसम्म पढ्दैछु। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, नभए ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ प्रभुले एउटा दृष्टान्तद्वारा उनीहरूलाई, आफ्ना चेलाहरूलाई शिक्षा दिनुभएको छ प्रार्थनाको बारेमा। उहाँले यसरी भन्नुहुन्छ, कुनै एउटा सहरमा परमेश्‍वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एउटा न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिई। त्यो तिनी कहाँ आइरहन्थी र भन्थी, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। यहाँ दुई किसिमका चरित्रहरू, पात्रहरू छन् प्रभु येशू ख्रीष्टले बताउनु भएको दृष्टान्तमा। एउटा न्यायाधीश छ। यो न्यायाधीश चाहिँ के हो? परमेश्वरको डर पनि नमान्ने, मानिसको पनि वास्ता नगर्ने, परमेश्वर र मानिसको वास्ता नगर्ने। प्राय मान्छेहरू के हुन्छन्, हुन त परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू परमेश्वरको वास्ता गर्ने, परमेश्वरको डर भय मान्ने हुन्छन्। मान्छेले केही नगरे पनि परमेश्वरले मेरो न्याय गर्नुहुन्छ, त्यसकारण मैले उचित गर्नुपर्छ, मैले ठिक गर्नुपर्छ भनेर मानिसहरूले ठिक ठिक कामहरू गर्दछन्, ठिक ठिक समयमा ठिक ठिक कामहरू गर्दछन्, एउटा परमेश्वरको डर भय राख्यो भने। दोस्रो कुरा, मान्छेको वास्ता गर्ने, मान्छेलाई माया गर्ने, मान्छेको डर भय राख्नेले पनि के गर्छन्, ठिक ठिक किसिमले काम गर्छन्। ओहो, मैले भ्रष्टाचार गर्नुहुन्न, यो त जनताको पैसा हो, कति दुःख कष्टसँग उनीहरूले कमाएका छन् भनेर उसले यदि जनताको त्यस्ता वास्ता गर्यो भने उसले भ्रष्टाचार गर्दैन, कुनै नराम्रो काम गर्दैन। ओहो, केही मैले नराम्रो गरेँ भने त जनताले मलाई बाँकी राख्दैनन्, मान्छेहरूले थाहा पायो भने के हुन्छ भनेर उनीहरूले भन्दछन्। तर यो दुई पद अनुसार वास्ता नगर्नेलाई ग्रिक भाषा अनुसार के पनि उल्था गर्न सकिन्छ भन्दाखेरि शर्म नमान्ने। अर्को शब्दमा भन्दाखेरि यसरी पढ्न पनि सकिन्छ, कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने भनेको परमेश्वरसँग शर्म नमान्ने र मानिससँग शर्म नमान्ने एउटा न्यायाधीश थिए।
भन्छन् नि कहिलेकाहीँ हाम्रो गाउँतिर लाजै पचेको भनेर भन्छन् नि, जे पनि गर्ने लथालिङ्गको जीवन, एकदमै नराम्रा नराम्रा कामहरू लाज पचाएर काम गर्ने किसिमका मान्छे हुन्छ। यो न्यायाधीश पनि यहाँ प्रभु येशू ख्रीष्टले भनेको दृष्टान्तमा यो न्यायाधीश पनि यस्तै थियो। परमेश्वरको अगाडि कुनै शर्मै नभएको, शर्म पचाएको होइन, लाज पचाएर काम गरिरहेको मान्छेले, अनि मान्छेको अगाडि पनि त्यही गरिरहेको, जसुकैले जेसुकै भनुन् उसलाई लाजै लाग्दैन, उसलाई डरै लाग्दैन, उसले नराम्रा नराम्रा कामहरू गर्दछ। यो न्यायाधीश पनि यस्तै थियो। प्रायः न्यायाधीश के हुन्छ, यो सुप्रिम कोर्टको अर्थात् सर्वोच्च अदालतको न्यायाधीशलाई कसैले पनि केही पनि गर्न सक्दैन। हाम्रो देशमा पनि यस्तै छ कि न्यायाधीशलाई कसैले केही गर्न सक्दैन, उसले गरेको फैसलालाई स्वीकार गर्नुपर्छ अनि त्यसमा पुनर्विचार गर्न सकिन्छ होला, तर उसले जे निर्णय गर्यो गर्यो, त्यसको निर्णयलाई इन्कार गर्नु भनेको, त्यसको विरुद्धमा उठ्नु भनेको सर्वोच्च अदालतको मानहानि गर्नु भनेर त्यो मानहानि ठहरिन्छ। अब त्यो न्यायाधीशलाई हटाउने एउटै मात्र ताकत छ, त्यो चाहिँ संसदको दुई तिहाई मतले उसलाई चाहिँ महाअभियोग, कुनै कारण त्यस्तो महाअभियोग लगाउने कारण छ भने कारण लगाएर महाअभियोग लगाएर मात्र उसलाई त्यहाँबाट निलम्बन, त्यहाँबाट हटाउन सकिन्छ, नभए उसलाई हटाउन सक्दैन। यहाँ यो न्यायाधीश पनि यस्तै थियो, परमेश्वरको डर नमान्ने, मान्छेको वास्ता नगर्ने, यसलाई कसैले पनि हटाउन सक्दैन थियो। एकदम शक्तिशाली व्यक्ति एउटा पात्र छ। अर्को पात्र चाहिँ विधवा। विधवा भनेको त्यतिखेरको समाजमा समाजले बहिष्कार गरेको, एकदमै असहाय, समाजले जसुकैले पनि हेला गर्ने, एकदमै असहाय। एउटा शक्तिशाली, अर्को असहाय, अनि शक्तिशालीले न्याय नदिने असहाय विधवा छिन्। त्यसपछि के हुन्छ, हामी 4 पददेखि 7 पदसम्म हेरौँ। लुकाको 18 अध्यायको 4 देखि 7 पद हेरौँ। अब तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त त्यो एकोहोरो आएर मलाई वाक्क बनाउनेछे। परमप्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाको न्याय गरिदिनुहुन्न र? के उहाँले तिमीहरूका निम्ति बियालो गर्नुहुन्छ र? हैन, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, त्यो अधर्मी न्यायाधीश थियो, त्यसकोमा विधवाले निरन्तर साथ खुरन्दार बिन्ती गरे, निरन्तर साथ आइन्, माफ गर्नुहोस्, हरेक समय आउँथिन्, मेरो न्याय गरिदिनुहोस्, मलाई वादीले साह्रै दुःख दियो, लौ न मेरो विरुद्धमा मुद्दा हालेर मलाई दुःख दिएको छ, मेरो समाजमा कोही पनि सहायता गर्ने छैन, तपाईँ एउटा न्यायाधीश हो, शक्तिशाली हुनुहुन्छ, तपाईँले मेरो पक्षमा न्याय अर्थात् मलाई चाहिँ न्याय दिनु पर्यो भनेर उनले घरिघरि न्यायाधीशलाई निरन्तर बिन्ती गरिरहिन्। अन्त्यमा यो न्यायाधीशले भन्छ, म परमेश्वरको डर मान्दिनँ, मान्छेको पनि वास्ता गर्दिनँ, यो विधवाको पनि म वास्ता गर्दिनँ, यो असहाय होस् कि समाजले अपहेलना गरेको होस् कि जेसुकै होस् मलाई मतलब छैन, तर पनि यसले मलाई घरिघरि आएर बिन्ती गरेको कारणले म दिक्कै भइसकेँ, निरन्तर आएर गरिरहेको कारणले। त्यसकारण बरु यसको न्याय गरिदियो भने यो त आउन छोड्छ, न्याय गरिदिएपछि यसको सबै कुरा सकिन्छ, आउनै छोड्छ। त्यसकारण के गरिदिन्छु अब, परमेश्वरको डरले होइन, मान्छेको वास्ता गरेको कारणले होइन, तर यसले मलाई घरिघरि आएर भनेको कारणले मलाई दिक्क लागिसक्यो, त्यसकारण यसको उत्तर दिन्छु भनेर उनले न्याय गरिदिन्छन्। मान्छे त यो अधर्मी भएर यसरी निरन्तर बिन्ती गर्दाखेरि मान्छेले त सुन्दो रहेछ भने परमेश्वर त असल हुनुहुन्छ। आमेन। परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वरले मानिसहरूको वास्ता गर्नुहुन्छ, मानिसलाई प्रेम गर्नुहुन्छ, अझ उहाँमाथि विश्वास गर्नेहरूलाई अझ धेरै प्रेम गर्नुहुन्छ, जसका निम्ति उहाँले आफ्ना एकमात्र पुत्र क्रुसमा टाँगिन दिनुभयो। के तपाईँ र मैले निरन्तर प्रार्थना गर्दाखेरि उहाँले सुन्नुहुन्न? एउटा अधर्मी व्यक्तिले त, एउटा कमजोर व्यक्तिले अधर्मी न्यायाधीश, शक्तिशाली न्यायाधीशलाई त निरन्तर बिन्ती गरेको कारणले उनले सुन्छन् भने झन् धर्मी परमेश्वर, असल परमेश्वरमा हामी मानिस जाति उहाँमाथि विश्वास गर्ने, ख्रीष्ट येशूमाथि विश्वास गर्नेले प्रार्थना गर्यो भने उहाँले सुन्नुहुन्न र? अवश्य पनि सुन्नुहुन्छ, अवश्य पनि उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यसकारण तपाईँ र मैले गर्नुपर्ने के रहेछ? निरन्तरको प्रार्थना। कतै तपाईँ प्रार्थना गर्न रोकिनु भएको छ कि? यो निरन्तरको प्रार्थना भनेको चाहिँ के हो? यहाँ 6 पद 7 पद अनुसार यहाँ लेखेको छ, यसरी लेखेको छ के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गर्नुहुन्न र? रात दिन, दिउँसो पनि राति पनि पुकारा गर्ने। त्यसकारण तपाईँ र मैले परमेश्वरलाई दुःखको घडीमा मात्रै पुकार्ने होइन, सुखमा मात्रै एकचोटि प्रभु मलाई यो सुख दिनुभयो, मलाई यो कुरा जुटाउनु भयो, मेरो यो काम गरिदिनु भयो, धन्यवाद, त्यतिखेर मात्रै होइन, तर रात र दिन, दिउँसो राति, बिहान दिउँसो राति, जतिखेर पनि हामीले प्रार्थना गर्नुपर्दो रहेछ। निरन्तरको प्रार्थना हुनुपर्दो रहेछ। यहाँ 1 पद 18 अध्यायको 1 पदमा पनि उहाँले भन्नुभएको छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन्। सधैँ अटुट प्रार्थना हो यो। निरन्तर भनेको अटुटको, सधैँको प्रार्थना हो। जसरी तपाईँ र म आज भात खायो, अहिले बिहान भात खायौँ, भात खाइसकेपछि अब भोक लाग्छ, दिउँसो या बेलुका फेरि हामी खान्छौँ, अनि फेरि भोलि पनि खान्छौँ। हाम्रो प्रार्थना पनि यस्तै हुनु पर्यो कि आज हामीले प्रार्थना गऱ्यौँ, भोलि पनि परमेश्वरसँग हाम्रो निरन्तर सम्बन्ध हुनुपर्छ। जसरी खानेकुराको हाम्रो शरीरसँग सम्बन्ध हुन्छ, त्यसै गरी प्रार्थनाको हाम्रो आत्मासँग, हाम्रा परमेश्वरसँगको सम्बन्ध हुँदछ। हामीले निरन्तर प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्न रोक्नु हुँदैन। अनि यही कुरा पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदमा पावलले पनि भन्छन्, निरन्तर प्रार्थना गरिरहो भनेर भन्छन्। निरन्तर प्रार्थना गर्न लगाएका छन्। के तपाईँले निरन्तर प्रार्थना गरिरहनु भएको छ? एकछिन आफैले आफूलाई जाँच्नुहोस्। अनि त्यसै गरिकन लुकाको 11 अध्यायको 5 पददेखि 8 पदमा पनि प्रभु येशू ख्रिस्टले एउटा यस्तै किसिमको उहाँले दृष्टान्त भन्नुहुन्छ। लुकाको 5 अध्यायको 11 अध्यायको 5 पददेखि मुनि यहाँ म पढिदिन्छु, 5 पददेखि 8 पदसम्म यहाँ यसरी लेखिएको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलेऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नझिझ्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेकोले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। साथीमा पनि एकजना सुतिसक्यो। यो चाहिँ हिजो आजको समयमा अलिक मिल्दैन। पहिले प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि इजरायलमा कोही पाहुना आयो भने खानेकुरा अब एउटा समयसम्म बनाएको हुन्छ, त्यो बनाएको खानेकुराहरू खाएर ओरेर सकिहाल्थ्यो, बासी राख्ने चलन हुँदैन थियो, किनभने पहिले फ्रिज थिएन, बासी राख्यो भने कुनै कुरा बिग्रिन्थ्यो, त्यस कारणले जति चाहिने त्यति बनाउँदथे। अनि कसै कसैकोमा अलिकति बढी हुन सक्थ्यो होला, त्यसकारण यहाँ के भनेको छ, रोटी त त्यति बिग्रिँदैन थियो, अनि आफ्नोमा केही रहेनछ, साथीकोमा गएर कोही व्यक्तिले चाहिँ मेरोमा पाहुना आएका छन्, मित्र ल ढोका खोल्नुहोस् न। त्यो मान्छे सुतिसक्यो तर पनि उसले भन्छ, मित्र ढोका खोल्नुहोस् न, मलाई केही रोटी पैँचो दिनुहोस् न भनेर उसले भन्छ। मित्रले भन्छ, म मेरा बच्चाहरूसँग सुतिसकेँ, अब म ढोका खोल्दिनँ, बन्द गरिसकेँ, माफ गर, म खुब थाकेको छु, म अब आज आउन सक्दिनँ, भोलि जे गर गर भनेर उसले भन्ला। तर उसले चाहिँ घरिघरि गऱ्यो भने, मागिराख्यो, त्यहीँ ढोका ढकढक्याइराख्यो भने के हुन्छ? अन्त्यमा मित्रताको नाताले त होइन, तर घरिघरि मागेको कारणले गर्दाखेरि त्यो व्यक्तिले उठेर अन्त्यमा मागे जति दिन्छ। ल जाऊ, ल तिमीले साह्रै दिक्क लगायो, ल तिमीलाई चाहिए जति लिएर जाऊ, अब मलाई दिक्क नलगाऊ, अब म सुतेँ भनेर उसले के गर्छ, साथीलाई दिन्छ। यहाँ एउटा साथी मान्छेमा पनि यस्तो हुँदो रहेछ भने प्रभुमा हामीले निरन्तर प्रार्थना गऱ्यौँ भने प्रभुले पनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। आमेन। त्यसकारण तपाईँ नथाक्नुहोस्, नहार नखान्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ, प्रभुले तपाईँलाई उत्तर अवश्य पनि दिनुहुनेछ। आमेन। त्यसपछि तेस्रो कुरा, हामीले कस्तो किसिमको प्रार्थना गरेको परमेश्वर चाहनुहुँदो रहेछ भन्दाखेरि लुकाको 18 अध्यायको 8 पद अनुसार हामीले विश्वास साथ प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ।
हामीले विश्वास साथ प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। यहाँ 8 पदमा हामी हेरौँ, लुकाको 18 अध्यायको 8 पद यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? यहाँ लेखिएको छ, उसको न्याय त गरिदिनुहुन्छ। निरन्तर प्रार्थना गरेको व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ। तर पनि उहाँले प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ के मानिसको पुत्र अर्थात् प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा फेरि यहाँ आउँदाखेरि मानिसमा विश्वास भेट्नुहुनेछ? यो विश्वास भनेको क्रिश्चियन परमेश्वरले क्रिश्चियन जीवनमा र हाम्रो प्रार्थनामा चाहनुहुन्छ, हाम्रो प्रार्थनामा भएको चाहनुहुन्छ। तपाईँ र म क्रिश्चियन जीवन जिउँदाखेरि के विश्वास साथ जिउँदैछौँ? ख्याल गरौँ। अर्थात् के तपाईँ र मैले प्रार्थना गर्दाखेरि हरेक प्रार्थनाहरू विश्वास साथ हामीले गर्दैछौँ कि एकचोटि प्रार्थना गरेर हेरौँ अब मिल्छ कि मिल्दैन भनेर जाँच्ने हिसाबले शङ्का गर्दै हामीले प्रार्थना गरेका छौँ कि? विचार गरौँ। त्यसो होइन। हामीले के गर्नु पर्दो रहेछ? विश्वास साथ प्रार्थना गर्नु पर्दो रहेछ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि के हामीमा विश्वास साथको प्रार्थना उहाँले भेट्नुहुन्छ? के तपाईँ र मेरो प्रार्थना प्रभुले सुन्ने हो भने त्यो विश्वास साथको प्रार्थना उहाँले देख्नुहुन्छ? के तपाईँमा विश्वास छ प्रार्थना गर्दाखेरि प्रभुले मलाई उत्तर दिनुहुन्छ भन्ने कुरा? या तपाईँले म क्रिस्चियन हुँ, बिहान प्रार्थना गर्नुपर्ने, दिउँसो प्रार्थना गर्नुपर्ने, बेलुका प्रार्थना गर्नुपर्ने भनेर एउटा रुटिन क्रिस्चियन भएको कारणले एउटा कर्तव्य ठानेर मात्रै प्रार्थना गर्नुहुन्छ? यदि तपाईँले कर्तव्य ठानेर म क्रिस्चियन भएको कारणले प्रार्थना गर्नुपर्ने हो भनेर, जसरी मुस्लिमहरूले बिहान अनि दिउँसो जो मान्छे भिड होस् एउटा यसो टावल ओछ्याउँछन् अनि यसो प्रार्थना गर्न बस्दछन्, त्यो त सदुकी र फरिसीले पनि त्यस्तै गर्थे। यदि तपाईँ र मैले पनि त्यस्तै किसिमको प्रार्थना गरेको छ भने परमेश्वरले त्यसलाई सायद सुन्नुहुन्न। परमेश्वरले तपाईँ र म जब प्रार्थनामा बस्दछौँ विश्वास साथ परमेश्वरले यो प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर उहाँमा विश्वास साथ प्रार्थना गर्नुपर्छ। परमेश्वरले त्यो चाहनुहुन्छ। तपाईँ र मेरो परमेश्वरसँगको बीच, यो तपाईँको र परमेश्वर बीचको सम्बन्ध, प्रार्थनाको सम्बन्ध चाहिँ केले गाँसिनुपर्छ? विश्वासले गाँसिनुपर्छ। बल्ल अनि त्यसले उत्तर ल्याउँछ। विश्वास चाहिँ एउटा के हो? यो हाम्रो चाहिँ विश्वास भनेको चाहिँ मलाई लाग्छ कहिलेकाहीँ वाइफाई जस्तो लाग्छ क्या, वाइफाईको लाइन। तपाईँ र मसँग मोबाइल छ, वाइफाईको लाइन त्यहाँ छ भने त्यहाँ पासवर्ड चाहिँ प्रार्थना हो, होइन? पासवर्ड आइडी, पासवर्ड कोसँग कनेक्ट गर्ने, परमेश्वरसँग कनेक्ट गर्छौँ र हामीले विश्वास साथ प्रार्थना गऱ्यौँ भने त्यो वाइफाईको लाइनसँग कनेक्टेड भयो भने फोन चल्छ। अर्थात् डेटा बिनाको वाइफाईबाट, अब डेटा छैन तपाईँको बाँकी चलाउनको निम्ति इन्टरनेटको डेटै बाँकी छैन, तर वाइफाईको लाइन जोडेको छैन भने इन्टरनेट तपाईँ चलाउन सक्नुहुन्न। तर वाइफाईसँग जब इन्टरनेट जोडिन्छ त्यो चाहिँ आइडी भएर जोडिन्छ। त्यो चाहिँ मलाई लाग्छ त्यो सम्बन्ध परमेश्वरसँगको हाम्रो प्रार्थनाको सम्बन्ध चाहिँ विश्वास रहेछ। त्यसकारण प्रभु येशू ख्रीष्टले दोस्रो आगमनमा आउँदाखेरि पनि तपाईँ र मेरो प्रार्थनामा चाहिँ विश्वास भेट्नु पर्दछ। आमेन। तपाईँ र मैले हरेक समय प्रार्थना गर्दाखेरि म क्रिस्चियन भएकै कारणले प्रार्थना गर्ने भनेर ठानेर मात्रै हुँदैन, दुःख परेर गाह्रो परेर त्यतिखेर मात्रै होइन, तर विश्वास साथ हरेक समय जब जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, प्रार्थना गर्न जानुहुन्छ, तब तपाईँले विश्वास साथ प्रार्थना गर्नुपर्छ अनि प्रभुले तपाईँलाई उत्तर दिनुहुनेछ। आमेन। तपाईँले बाइबलमा यो विशेष गरी चारवटा सुसमाचारमा प्रभु येशू ख्रीष्टले जति पनि अचम्मको काम गर्नुभएको छ ती अचम्मको कामहरूको बारेमा त्यहाँ पढ्नुभयो भने लाटो निको भएको छ, बहिरो निको भएको छ, अनि रोगी बिरामीहरू अन्धाहरू निका भएको छन्, रोगी बिरामीहरू निका भएको छन्। त्यहाँ सबै घटनाहरूमा हेर्नुभयो भने तपाईँले एउटा सम्बन्ध, एउटा शब्द बढी प्रयोग भएको पाउनुहुन्छ, त्यो हो विश्वास। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। प्रभुसँगको सम्बन्ध, उनीहरूको बिन्तीको सम्बन्ध चाहिँ के रहेछ? विश्वास रहेछ। तपाईँ र मेरो पनि परमेश्वरसँग प्रार्थनाको सम्बन्ध चाहिँ विश्वासमा आधारित हुनुपर्दो रहेछ। आमेन। अनि प्रभुले उत्तर दिनुहुन्छ। मत्तीको 21 अध्यायको 22 पदमा यसरी लेखिएको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। विश्वास गरेर माग्यौँ भने, शङ्का गर्यौँ भने, याकुबको पुस्तक 1 अध्यायले भन्छ कि शङ्का गर्ने चाहिँ त्यो छालले हुत्याए झैँ, समुद्रको छालले हुत्याए झैँ माथि पुर्याउँदै तल थेचार्दै गरे जस्तो हुन्छ। त्यसले केही उत्तर पाउँदैन। दोहोरो मन भएको मानिसले, त्यो शङ्का गर्ने मान्छे चाहिँ दोहोरो मन भएको मान्छे जस्तो हो, त्यसले कुनै पनि प्रभुबाट इनाम पाउँदैन। तर विश्वास गर्नेले उत्तर पाउनेछ, प्रभुबाट उत्तम कुरा पाउनेछ भनेर भन्दछ। त्यसकारण तपाईँ र मेरो प्रार्थना गर्दाखेरि विश्वास सहितको प्रार्थना हुनुपर्छ। त्यस्तै गरी यूहन्नाको 14 अध्यायको 12 देखि 14 पदमा प्रभु येशू ख्रीष्टले विश्वासको बारेमा निकै ठुलो कुरा बताउनुहुन्छ। यूहन्नाको 14 अध्यायको 12 पददेखि 14 पदसम्म यहाँ यसरी लेख्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाममा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आमेन। माथि यो प्रार्थनाको पनि विश्वाससँगै सम्बन्ध छ। यो 12 पददेखि 14 पद एउटा खण्ड हो। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीहरूले म माथि विश्वास गर्यो भने मैले गरेका काम गर्नेछौ र मैले गरेका भन्दा पनि ठुला काम, महान महान कामहरू विश्वासको प्रार्थनाले, विश्वासले तिमीहरूले गर्नेछौ। अनि उहाँले 13 पददेखि 14 पदमा भन्नुहुन्छ, तिमीहरूले मेरो नाममा जे मागोला त्यो म तिमीहरूलाई गरिदिनेछु। मेरो नाममा विश्वास गरेर, म माथि विश्वास गरेर तिमीहरूले प्रार्थना गर्यौ भने त्यो म गरिदिनेछु भनेर भन्नुहुन्छ। त्यसकारण तपाईँ र मेरो प्रार्थनामा जहिले पनि विश्वास चाहिँ हुनैपर्छ। जस्तो तपाईँ र मैले खाने खानेकुरामा हामी नेपालीहरूको तरकारी, दाल तरकारी, अचार बनायो भने मुख्य कुरा के हुन्छ त्यसमा हाल्नुपर्ने स्वादिलो बनाउन? अरू कुरा जे जस्तै होस् नुन चाहिँ हुनैपर्छ। नुन भएन भने बरु मसला भएन, नुन मात्रै भयो भने पनि काम चल्ला, तर मसला भएर नुन भएन भने त्यो खाना मिठो लाग्दैन। त्यस्तै गरी तपाईँ र मेरो प्रार्थनामा पनि विश्वासले चाहिँ नुनको जस्तै काम गर्छ, स्वाद दिने काम गर्दछ। अनि त्यो भयो भने स्वादिलो हुन्छ। परमेश्वरमा त्यो प्रार्थनाले साँच्चै महान काम गर्नेछ। त्यसकारण ख्याल गर्नुहोस्, कस्तो किसिमको प्रार्थना परमेश्वरले तपाईँबाट चाहनुहुँदो रहेछ। के तपाईँमा विश्वास सहितको प्रार्थना छ? अहिलेसम्म के तपाईँले प्रार्थना गर्दाखेरि हरेक समय प्रभुमा विश्वास राखेर प्रभुले मलाई उत्तर दिनुहुन्छ, उहाँ मेरो उत्तर दिन सक्ने हुनुहुन्छ भनेर तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ? छैन भने आजदेखि विश्वास साथ प्रार्थना गर्न सिक्नुहोस्। र अन्त्यमा म यही भन्न चाहन्छु, कस्तो किसिमको प्रार्थना प्रभुले, कस्तो किसिमको प्रार्थना हामीले गरेको चाहिँ प्रभु चाहनुहुन्छ भन्दाखेरि, पहिलो चाहिँ हामीले साहसिलो भएर गरेको प्रार्थना, दोस्रो हामीले निरन्तर गरेको प्रार्थना र तेस्रो चाहिँ हामीले विश्वास साथ गरेको प्रार्थना उहाँले हामीबाट चाहनुहुन्छ। त्यसकारण यदि हामीले यसरी प्रार्थना गरेका छैनौँ, आफ्नै तरिकाले गरेका छौँ भने आज प्रभुले चाहेको यस्तो किसिमको प्रार्थना हो। त्यसकारण आजको वचनले भने जसरी तपाईँ र मैले प्रार्थना गरौँ र हाम्रो जीवनमा ठुलो परिवर्तन आउनेछ। हामीले प्रभुबाट उत्तम कुराहरू पाउनेछौँ र प्रभुले चाहेको किसिमको प्रार्थना गर्दा प्रभुको इच्छा पनि हामीले पुरा गर्नेछौँ। आउनुहोस्, प्रभुलाई हामी एकछिन भनौँ, प्रभु मैले विगतका दिनहरूमा तपाईँको वचन जानेर या नजानेर मैले तपाईँले चाहे जसरी प्रार्थना गर्न सकेको थिइनँ, अर्थात् म कमजोर थिएँ। मलाई आज तपाईँको वचनबाट छर्लङ्ग स्पष्ट भएको छ। अब म तपाईँले चाहे किसिमको प्रार्थना गर्छु। म जस्तो सुकै परिस्थितिमा पनि साहसिलो भएर प्रार्थना गर्नेछु। म निरन्तर प्रार्थना गर्नेछु। म विश्वाससहित तपाईँले उत्तर दिन सक्नुहुन्छ भनेर विश्वास गरेर प्रार्थना गर्नेछु। मलाई सहायता गर्नुहोस् पवित्र आत्मा। मेरा कमजोरीपना, मेरा दुर्बलतामा पनि ममा भएर मेरो मध्यस्थ भएर प्रार्थना गर्न मलाई सहायता गर्नुहोस् भनेर आउनुहोस्, हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ। दयालु परमेश्वर, सर्वशक्तिमान परमेश्वर, हे संसारलाई विजय गर्नुहुने संसारका विजेता परमेश्वर, तपाईसँग यतिखेर हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। आज तपाईँको वचनबाट हामीले जानेका छौँ कि कस्तो किसिमको प्रार्थना हामीले गरेको तपाईँ चाहनुहुन्छ। प्रभु, साँच्चै हामी एकदमै निराश भएर डरले प्रार्थना गरेको तपाईँ चाहनुहुन्न रहेछ। हामी त साहसिलो भएर प्रार्थना गरेको तपाईँ चाहनुहुँदो रहेछ। हामीले कुनै समय प्रार्थनाको उत्तर पाएनौँ भनेर कतै रोकिदिने, प्रार्थना गर्ने रोकिदिएको तपाईँ चाहनुहुन्न रहेछ। तर हामीले उत्तर पाऊँ या नपाऊँ, निरन्तर तपाईसँग प्रार्थना गरिरहेको तपाईँ चाहनुहुँदो रहेछ। अनि प्रभुजी, कतिचोटि हामी दोधारमा परेर शङ्का गरेर प्रार्थना गर्छौँ, त्यस्तो प्रार्थना तपाईँ चाहनुहुन्न रहेछ। तपाईँ त हामीले विश्वास साथ प्रार्थना गरेको, तपाईँले हाम्रा प्रार्थना सुन्नुहुन्छ, हाम्रा प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर विश्वास साथ प्रार्थना गरेको चाहनुहुँदो रहेछ। हे परमेश्वर, आज तपाईँको वचनले भने जस्तै तपाईँले चाहे किसिमको प्रार्थना हामीले गर्न सकौँ र तपाईँको इच्छा हाम्रो जीवनमा पुरा गर्न सकौँ। हामीले प्रार्थनाद्वारा तपाईँसँग निरन्तर तपाईँसँगको सम्बन्धमा रहन सकौँ। हाम्रो विश्वासले तपाईँसँग हाम्रो सम्बन्धलाई मजबुत पार्न सकौँ र प्रार्थनाले अझ निरन्तर तपाईँको इच्छा के हो हामीले बुझ्न सकौँ र तपाईँको इच्छाको हामीले प्रत्युत्तर दिन सकौँ। तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँ पवित्र आत्माले हामी भित्र भएर मध्यस्थ गर्नुहोस्। हाम्रो दुर्बलतामा हामीलाई प्रार्थना गर्न सक्ने शक्ति सामर्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद छ आजको यो बिहानीको समयको निम्ति तपाईँ प्रभुले हामीलाई जे जति सहायता गर्नुभयो, धन्यवाद। धन्यवाद तपाईँको आजको यो वचनको निम्ति, जुन वचनले हामीलाई उत्साह मिलेको छ, हामीलाई शक्ति सामर्थ्य मिलेको छ, प्रार्थना गर्ने हौसला मिलेको छ। हामी प्रार्थना गर्न थाकिसकेकाहरू, निराश भइसकेकाहरूलाई फेरि यसले उत्साह दिएको छ। तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। अब यो वचनले भनेअनुसार हामीले प्रार्थनाको जीवन हामीले बिताउन सकौँ। हामी जो जति अहिले अनलाइनमा जोडिएर यो वचन सुनिरहेका छौँ, हरेकलाई आशिष दिनुहोस् र जो जति अहिले होइन अरू समय यो वचन हेर्नुहुनेछ, सुन्नुहुनेछ, उहाँहरूलाई पनि तपाईँ प्रभुले आशिष दिनुहोस् र प्रार्थनाका लडाकुहरू बनाउनुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद छ सबै कुराको निम्ति। धन्यवाद दिँदै हाम्रो सबै प्रार्थना बिन्ती चढाउँदछु हामीलाई माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, प्रभुले यहाँहरू सबैलाई जो जो अहिले मसँगै अनलाइनमा यो वचनको सेवामा जोडिनु भएको छ, तपाईँहरूलाई प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्। तपाईँहरू कोही रोगी बिरामी हुनुहुन्छ भने पनि म प्रार्थना गर्दछु, प्रभुले तपाईँहरूलाई निको पार्नुभएको होस्। तपाईँहरू कोही खाँचो अभावमा हुनुहुन्छ भने तपाईँहरूको खाँचो अभाव परमेश्वरले पुरा गर्नुभएको होस् र परमेश्वरसँग निरन्तर विश्वासमा तपाईँहरू प्रार्थनामा जोडिरहनुहोस्, ताकि परमेश्वरसँग कहिले पनि तपाईँको सम्बन्ध नाता नटुटोस् र परमेश्वरबाटको उत्तम वरदान, उत्तम उत्तर तपाईँले पाउन सक्नुभएको होस्। अब आजको वचनलाई म यहीँ टुङ्ग्याउँदछु र अर्को हप्ता फेरि म क्रिसमससँग, येशू ख्रीष्टको जन्मको उत्सवसँग सम्बन्धित वचन लिएर आउनेछु, किनभने हाम्रो क्रिसमसको समय डिसेम्बर 25 अर्थात् पुस 10 गते चाँडै आउन लाग्दैछ। त्यसकारण अब त्यसको लागि तयारी हामी हुँदैछौँ। कतितिर त क्रिसमसको वातावरण पनि बनिसक्यो। क्यारल खेल्नेहरू सायद यो कोरोनाको समस्या नभएदेखि क्यारल खेल्ने समय भइसक्थ्यो। जे होस्, यहाँहरू सबै अर्को हप्ता फेरि मसँगै यो अनलाइनमा वचनको सेवामा जोडिनुहुन्छ भन्ने म विश्वास गर्दछु र यहाँहरूबाट म बिदा माग्दछु। सबैलाई जय मसीह,